हेलो नमस्ते सबैलाई। आज चाहिँ हामी प्रफिट एन्ड लस एप्रोप्रिएसन एकाउन्टको फर्मेट प्लस सल्युसनको बारेमा यस भिडियोमा डिस्कस गर्नेछौँ। आउनुहोस् सुरु गरौँ। सबभन्दा सुरुमा प्रफिट एन्ड लस एप्रोप्रिएसनको फर्मेट जानिहालौँ। फर्मेट हाम्रो त्यही नै रहन्छ, particulars amount, particulars amount, debit credit हैन, यहाँसम्म चाहिँ त्यही रहन्छ। ल त्यसपछि ब्यालेन्स सिट चाहिँ फरक हुन्छ फर्मेट, नत्र trading account, profit and loss account र प्रफिट एन्ड लस एप्रोप्रिएसन एकाउन्टको चाहिँ फर्मेट एउटै रहन्छ। ल यो कुरा नोट गर्नु होला। अब स्टार्ट गरौँ फर्मेटलाई। सबभन्दा सुरुमा हामीले के गर्नुपर्छ भने यो ब्यालेन्स बिडी हेरिराख्नु भयो होला तपाईहरुले। यो ब्यालेन्स बिडी भनेको चाहिँ के हो भने प्रफिट एन्ड लस एकाउन्ट भन्ने क्वेसनमा दिएको हुन्छ क्या। त्यो प्रफिट एन्ड जस्तो यहाँ म देखाइरहेको छु हजुरहरूलाई यहाँ क्वेसनबाट यहाँनिर हेर्न सक्नुहुन्छ। यहाँ प्रफिट एन्ड लस एकाउन्ट भनेको छ माथि क्वेसनमा हैन, यो ट्रायल ब्यालेन्समै दिएको हुन्छ। त्यस कारणले यो त्यो प्रफिट एन्ड लस एकाउन्ट चाहिँ यहाँ लेख्ने, अनि profit and loss appropriation account भनेर त्यो चाहिँ ब्यालेन्स सिटमा जान्छ है। अनि यो नेट प्रफिट चाहिँ प्रफिट एन्ड लस एकाउन्टबाट ल्याएको हो। त्यसपछि जेनरल रिजर्भ क्वेसनमै हुन्छ, प्रपोज डिभिडेन्डहरू यही आइटमहरू आउँछ प्रायः जसो। अनि त्यसपछि जता पुग्दैन त्यहाँ चाहिँ ब्यालेन्स सिट गर्नुपर्छ। ल आउनुहोस् सल्युसन गरौँ एउटा। ल मैले एउटा प्रफिट एन्ड लस एप्रोप्रिएसन एकाउन्टको सल्युसन गरेर देखाउँछु। 195 अस्मिताज पब्लिकेसनको बुक छ मसँग है। यहाँनिर प्रफिट एन्ड लस एकाउन्ट हिजो हामीले पब्लिस गरेको थियौँ। अब आज चाहिँ profit and loss appropriation account भनेर यो गर्छौँ र भोलि ब्यालेन्स सिटको पनि आउँछ भिडियो। ल अब profit and loss appropriation account solution गर्नुभन्दा अगाडि हामीले चाहिँ कुन आइटम चाहिँ यहाँ आउँछ भनेर छुट्याइहाल्नुपर्छ। सबभन्दा सुरुमा चिन्ह लगाइहाल्नुपर्छ है। ल त्योभन्दा अगाडि यहाँ फर्मेट बनाएर रेडी राखेको छु मैले। फर्मेट बनाइसकेपछि सबभन्दा सुरुमा चाहिँ हामीले खोज्नुपर्ने भनेको ब्यालेन्स, सबभन्दा सुरुमा चाहिँ ब्यालेन्स बिडी। ब्यालेन्स बिडी भनेको प्रफिट एन्ड लस एकाउन्ट, त्यो हामीलाई चाहियो। त्यसपछि हामीलाई यहाँ यो साइडमा कुनै छैन जाने आइटम, ओपनिङ स्टक आउँदैन, फर्निचर आउँदैन, फ्लाइटहरू आउँदैन, यिनीहरू केही आएन, यहाँ त्यस्तो केही पनि दिएको छैन। ल त्यसपछि प्रिपेड सेलेरिजहरू पनि आउँदैन, क्लोजिङ स्टकहरू पनि आएन, यो ट्रान्सफर टु जेनरल रिजर्भ यो आयो। अनि यदि डिभिडेन्ड भएको भए चाहिँ यहाँ आउँथ्यो, तर यहाँ प्रोभिजन फर डिभिडेन्ड भएको कारणले यहाँ आएन। ल यहाँ 16,000 अथराइज सेयर अफ 50 भनेर दिएको छ। यो भनेको चाहिँ के हो भने कम्पनी चाहिँ सेयर कति किनेको छ, 1,600, कतिको दरले, 50को दरले भन्ने कुरा हो है। यो त्यति साह्रो इम्पोर्टेन्ट छैन। ल सबभन्दा सुरुमा हामीले यो साइडमा लेख्नुपर्ने भनेको बाई ब्यालेन्स बिडी। त्यसपछि हामीलाई एमाउन्ट कति दिएको छ त्यो हेरेर यहाँ लेखिदिने। हाम्रो यहाँ एमाउन्ट दिएको छ प्रफिट एन्ड लस एकाउन्टमा 50,000 है, 50,000 दिएको छ। यहाँ 50,000 लेखिदिन्छु। ल 50,000 लेखेँ। त्यसपछि हामीले लेख्नुपर्छ यहाँनिर बाई नेट प्रफिट, जुन हामीले ट्रेडिङ एकाउन्टमा निकालेको थियौँ है। अब त्यो नेट प्रफिट हाम्रो कति आएको थियो, हाम्रो आएको त 35,000 है। त 35,000 यहाँ म लेखिदिन्छु, बाई नेट प्रफिट 35,000। अनि यतापट्टि आउने यही दुईवटा आइटम हो। त्यसपछि यतापट्टि डेबिट साइडमा आउने चाहिँ जेनरल रिजर्भ, डिभिडेन्डहरू, यस्तो कुराहरू चाहिँ आउँछ। यहाँ हामीले क्वेसनमा दिएको छ टु जेनरल रिजर्भ है, टु जेनरल रिजर्भ। अनि टु जेनरल रिजर्भ यहाँ कति दिएछ, 20,000 रुपियाँ। त्यो 20,000 यहाँनिर आउँछ। टु जेनरल रिजर्भ भनेर 20,000 लेख्नुहोस् है, टु जेनरल रिजर्भ 20,000। त्यति लेखेपछि अब कुन साइडमा पुग्दैन त्यो साइडमा ब्यालेन्स सिडी भनेर राख्नुपर्छ। डेबिट साइडमा पुगेन भने to balance BD sorry CD, अनि क्रेडिट साइडमा पुगेन भने बाई ब्यालेन्स सिडी। त्यति हो। ल, दुइटालाई कता कुन साइड बढी भयो, यहाँनिर क्रेडिट साइड बढी भएको देखिन्छ। 50 30 80 5ले 85,000 भयो, 85,000 यता भयो। डेबिट साइडमा कति हजार, 20,000 मात्र छ। भनेपछि हामीले कति ब्यालेन्स गर्नु पर्यो, त्यहाँनिर टु ब्यालेन्स सिडी भनेर लेख्नु पर्यो है। सबभन्दा सुरुमा टु ब्यालेन्स सिडी भनेर। अब क्यापिटल लेख्दै हुन्छ भने क्यापिटलै लेख्नु होला, स्मल लेख्दै हुन्छ भने स्मलै लेख्नु होला। टु ब्यालेन्स सिडी भनेर लेख्नुहोस्। त्यसपछि कति पुगेन यहाँ त्यो हिसाब गरेर हेरौँ। 85,000मा यो 20,000 घटाउनु पर्यो। हाम्रो कति पुगेन, 65,000 रुपियाँ पुगेन। त्यति गरेर हामीले ब्यालेन्स गऱ्यौँ। यता पनि 85,000 डेबिट क्रेडिट बराबर गर्नुपर्छ है। ल, हामीले यो पनि हेरिहालौँ एन्सर 65,000 मिल्यो। ल, अब हामीले प्रफिट एन्ड लस एकाउन्ट पनि गऱ्यौँ। Thanks for watching.